27th Street Festival in Pokhara. अहिले चाहिँ म ठ्याक्क पोखराको लेक साइडमा आइरहेको छु र यहाँ चाहिँ 27औं पोखरा स्ट्रिट फेस्टिभल चाहिँ 2026लाई welcome गर्नको लागि वर्षौँदेखि मनाउँदै आइरहेको छ र आज चाहिँ 27औं वर्षमा यो प्रवेश गरेको अवसरमा म पनि यो ठाउँमा घुम्न आइराख्दाखेरि भित्र के के छन्, तपाईँहरूलाई के कस्तो ठाउँहरूमा लिएर जान्छु भन्ने पुरा हेर्नुहोला। निकै रमाइलो छ। मान्छेहरू सबैजना पोखराको मात्र नभई वरिपरिका छिमेकी जिल्लाहरू, काठमाडौँ लगायत विदेशबाट पनि यहाँ न्यु इयर 2026लाई सेलिब्रेसन गर्नको लागि आइराख्नु भएको छ। सबैजना स्ट्रिट फेस्टिभल चालु भइरहेको छ। भोलि पनि म यो ठाउँमा आउनेछु र तपाईँहरूलाई मैले आज के के हुन्छ दिनभरिको सबै देखाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला।
27th street festival भनेर लेक साइडलाई चाहिँ दुलै चाहिँ सिँगारिएको छ। म लेक साइडको ठ्याक्क अब भित्र प्रवेश गर्न लागिरहेको छु, जहाँ चाहिँ स्ट्रिट फेस्टिभल एकदम तयार रूपमा चाहिँ चलिरहेको छ भने आज र भोलि अब लास्ट दिन न्यु इयर इभ 2026लाई चाहिँ welcome गरिसकेपछि यो स्ट्रिट फेस्टिभल समाप्त हुन्छ। एकदमै दुलै चाहिँ सिँगारिएको छ, एकदम एकदम झकाझक भइरहेको छ पोखरामा डुङ्गाहरूको सहर। त्यसैमाथि यस्तो रमाइलो ठाउँमा चाहिँ आइराख्दाखेरि मलाई एकदम मजा लागिरहेको छ। ओहो, के के देख्न पाइन्छ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो रमाइलो त अझै कति बाँकी छ। सानो फुच्चेले डम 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 यो ढोलकी बजाएको देख्दा पनि मनमा आनन्द लाग्यो। एकछिन बाजा पनि सुनौ है त। यता फेरि नेवारी नृत्य प्रस्तुत गरिएको रहेछ। मैले चाहिँ फर्स्ट टाइम नेवारी नृत्य हेरेको, एकदम मजा लाग्यो। यता फेरि बाजा, ओहो हो हो, बाजा एकछिन हेरौँ है त, चुप्प लागेर ल। बाजा हेरिसकेपछि यतापट्टि आएको त एउटा सिङ्गलै खसी हो कि च्याङ्गर हो, यसरी पोलेर यसको मासु बेच्न राखिएको रहेछ। मैले त मासु खान्न, त्यही पनि हेरेको हेरै भएँ, कसरी खाने होला नि यत्रो कोइलामा पकाएको, यसरी आगोमा सेकेको भनेर हेरेको हेरै भएँ। यता फेरि ओहो, छोरीले फेरि यता फोटो खिच्न पर्यो भने त्यसपछि फेरि फोटो सोटो खिचाएँ राता कपडा लगाएका मान्छेहरूसँग। अर्को फेरि भालु एकदम ठुलो रहेछ, त्यता पनि फोटो खिच्ने भनेर यतापट्टि आएको त मान्छेहरूको त भिडै भिड। पोखराको सुरक्षा व्यवस्था चाहिँ एकदमै कडा गरिएको छ, जतासुकै सुरक्षाकर्मीहरू तैनात गराइएको छ। यतातिर पार्किङको पनि फ्री व्यवस्था रहेछ, पुरा सेक्युरिटी सिस्टम एकदम कडाइ गरिएको छ। रेमन कास्कीलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसपछि हामी अब रात पर्न लाग्यो, अब धेरै बस्न हुन्न भनेर ठ्याक्कै बाहिर निस्कियो। यो चाहिँ ठ्याक्क बैदामबाट बाहिर निस्किँदा गाडी पनि माइक्रो आएको रहेछ, हामीसँग बाइक थिएन। त्यसपछि घर सरर फर्कियो है त आज।